गत शुक्रबार काठमाडौँको तिनकुनेमा राजावादी समूहको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनामा संसदीय समितिको चासो, घटनाबारे गृहमन्त्रीसँग छलफल गर्दै। थाइल्याण्डको ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै आजै भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने। अमेरिकासँग तनाव बढिरहेका बेला क्यानाडाका प्रधानमन्त्रीद्वारा मध्यावधि निर्वाचनको घोषणा, अप्रिल 28मा चुनाव हुने तय। र एन्जो फर्नान्डेजको गोलमा टटनह्याममाथि चेल्सीको जित, प्रिमियर लिगको शीर्ष चारमा स्थान बनाउन सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
गत शुक्रबार काठमाडौँको तिनकुनेमा भएको राजावादी समूहको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटना सम्बन्धमा संसदीय समितिले चासो देखाएको छ। तिनकुने घटनाबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकसँग छलफल गर्दैछ। समितिको बैठकमा गृहमन्त्री लेखकले राजावादीले गरेको प्रदर्शनको क्रममा भएको लुटपाट, तोडफोड तथा आगजनीबारे जवाफ दिने हुनुभएको हो। समितिको बैठक सिंहदरबार स्थित समितिकै कार्यकक्षमा बिहान 11 बजे बस्दैछ। यसअघि समितिको गत बुधबार बसेको बैठकमा सत्ता र प्रतिपक्षी दलका सांसदले राजावादी समूहको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिबारे गृहमन्त्रीको जवाफ माग गरेका थिए। प्रतिपक्षी दलका सांसदले तिनकुने घटनामा सरकारको गम्भीर त्रुटि भएको र त्यसको जवाफ गृहमन्त्रीले दिनुपर्ने बताएका थिए। प्रदर्शनलाई नियन्त्रण गर्न सक्ने स्थिति हुँदाहुँदै पनि सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको विपक्षी दलका सांसदहरूको भनाइ छ। सांसदहरूको माग बमोजिम गृहमन्त्री लेखकलाई जवाब दिन बोलाइएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। संवैधानिक राज संस्था हिन्दू राज्य सहित विभिन्न माग गर्दै नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलनको आह्वानमा गत शुक्रबार तिनकुनेमा प्रदर्शन भएको थियो। राजावादीको हिंसात्मक हरकतबाट जनधनमा ठूलो क्षति भएको थियो। प्रदर्शनका क्रममा सुरक्षाकर्मी र आन्दोलनकारीबीच झडप हुँदा एक संचारकर्मी सहित दुईजनाको मृत्यु भएको थियो भने संचार गृह, निजी तथा व्यापारिक भवन, सार्वजनिक संस्थान लगायतमा आगजनी र लुटपाट भएको थियो। घटनाको एक दिनपछि शनिबार गृहमन्त्री लेखक नेतृत्वको टोलीले तिनकुने, कोटेश्वर लगायत क्षेत्रको अनुगमन गर्नुभएको थियो। यस्तै बिहान 11 बजे बस्ने अर्थ समितिको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा छलफल हुनेछ। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081मा दफावार छलफल गर्नका लागि दिउँसो 1 बजे विधायन व्यवस्थापन समितिको बैठक बस्नेछ।
थाइल्याण्डको ब्याङ्ककमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिमस्टेकको छैठौं शिखर सम्मेलनलाई सम्बोधन गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओली सहित सदस्य मुलुकका सरकार प्रमुखले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। शिखर सम्मेलनको पहिलो कार्यसूचीमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्ट कोअपरेसनमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। आयोजक राष्ट्र थाइल्याण्डका प्रधानमन्त्री पाङतोङ तान सिनावात्राले स्वागत सम्बोधन गरेपछि कार्यसूची प्रस्तुत गरिनेछन्। त्यसपछि बंगलादेश, भुटान, भारत, म्यानमार, नेपाल र श्रीलङ्काका प्रधानमन्त्रीबाट सम्बोधन हुनेछ। सम्बोधनपछि कार्यसूचीहरू पारित हुनेछन् भने आयोजक मुलुकका प्रधानमन्त्री सिनावात्राले पत्रकार सम्मेलन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले आजै भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्दै हुनुहुन्छ। सम्मेलनमा दिवा भोजपछि स्थानीय समयअनुसार अपराह्न 4 बजे प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच द्विपक्षीय भेटवार्ता हुने प्रधानमन्त्रीको सचिवालयले जारी गरेको थाइल्याण्ड भ्रमणको सूचीमा उल्लेख छ। यी सबै कार्यक्रम ब्याङ्कक स्थित होटल साङ्ग्रिलामा हुनेछ। थाइल्याण्डको पहिलो औपचारिक भ्रमण पूरा गरी ओली बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुभएको हो। बिमस्टेक सम्मेलन सकिएपछि ओली आज साँझ थाइल्याण्ड स्थित नेपाली दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम छ।
पाँचथरको कुमायाकमा डढेलोमा पर्दा गम्भीर घाइते भएकी 22 वर्षीय प्रतिमा सम्बा हाम्फेको मृत्यु भएको छ। हिजो दिउँसो जलनमा परेकी उनको उपचारका लागि धरान लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक बिनालाल शाहले जानकारी दिनुभयो। कुमायक गाउँपालिका 3 ताम्राखुका अमरसिंह थापा र पदम खड्काको निजी वनमा लागेको डढेलोमा पर्दा घाइते भएका स्थानीय 28 वर्षीय सपना सम्बा हाम्फे, उनकी 11 वर्षीय छोरी शिवाना सम्बा हाम्फे र 60 वर्षीय निर्माया सम्बा हाम्फेको उपचार भइरहेको छ। आगो निभाउने क्रममा कुमायक 1का धनबहादुर विश्वकर्माको पनि खुट्टा भाँचिएको छ। यस्तै फिदिम नगरपालिका 13 जौवारीको जंगलमा हिजो मध्याह्न लागेको डढेलोमा परी 47 वर्षीय स्थानीय उषा कला निमाङ राई पनि गम्भीर घाइते भएकी छिन्।
जंगलमा दाउरा खोज्न गएका बेला सल्केको डढेलोमा पर्दा घाइते भएकी उनको काठमाडौँ स्थित किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको छ।
धार्मिक तथा पर्यटकीय जिल्ला मुस्ताङमा पर्यटकको आगमन बढेको छ। मुस्ताङमा चालु आर्थिक वर्षको 9 महिनामा करिब 4 लाख पर्यटक भित्रिएका छन्। गत साउनदेखि चैत 18 गतेसम्मको तथ्याङ्क अनुसार मुस्ताङमा आन्तरिक तथा बाह्य पर्यटक गरी 3,96,901 जना भित्रिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गत साउनदेखि हालसम्म 3,33,845 आन्तरिक र 63,056 जना विदेशी पर्यटक भित्रिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिनुभयो। पछिल्लो समय सडक सञ्जाल क्रमिक रूपमा सुधार हुँदै गएपछि आन्तरिक तथा बाह्य पर्यटकको संख्या वृद्धि भइरहेको छ। जिल्लाको धार्मिक तीर्थस्थल मुक्तिनाथ धाम र कागबेनीमा तीर्थ गर्न आन्तरिक पर्यटकको लर्को नै लाग्ने गरेको छ। मुस्ताङ भित्रिएका नेपाली पर्यटक मुक्तिनाथ दर्शन गरी उत्तरी चीनको स्वशासित क्षेत्र तिब्बतसँगै सिमाना जोडिएको कोरला नाकासम्म पुग्ने गरेका छन्। राष्ट्रिय गौरवको कोरला पुग्न सडक सहज हुँदै गएपछि आन्तरिक पर्यटक पुग्ने गरेको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले बताउनुभयो।
नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा लोपोन्मुख रातो हाब्रे अर्थात् रेड पाण्डाको संरक्षणमा चुनौती बढ्दै गएको छ। रेड पाण्डाको वासस्थान नासिँदै गएपछि संरक्षणमा चुनौती बढेको हो। पछिल्लो समय फडानी र डढेलोका कारण निगालोको झाडी मासिँदा रेड पाण्डा संकटमा पर्ने जोखिम बढेको सरकारवालाहरूले बताएका छन्। मुलुकमा सबैभन्दा बढी रेड पाण्डा ढोरपाटनमा रहेको ढोरपाटन शिकार आरक्षका रेन्जर सागर सुवेदीले जानकारी दिनुभयो। अहिलेसम्म यकिन गणना नभए पनि शिकार आरक्षभित्र करिब 300 को हाराहारीमा रेड पाण्डा रहेको उहाँको भनाइ छ। रेड पाण्डा गणनाका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा समेत माग गरेको उहाँको भनाइ छ। शिकार आरक्ष क्षेत्र बाहेक बागलुङको माथिल्लो वन क्षेत्रमा पनि रेड पाण्डा पाइने डिभिजन वन कार्यालयका प्रमुख सरोज पन्थीले बताउनुभयो। बढ्दो डढेलो, जंगल फडानी र जनघनत्वका कारण यसको संरक्षणमा चुनौती बढेको उहाँको भनाइ छ। रेड पाण्डा संरक्षणका लागि स्थानीय सरकार जागरुक बन्नुपर्ने भन्दै स्थानीयलाई पनि सचेत बनाउनु पर्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हत्या अभियोगमा मकवानपुरको हेटौँडाबाट 4 युवती सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 16का 37 वर्षीय मिलन दंगालको हत्या गरेको अभियोगमा प्रहरीले बकैया गाउँपालिका 3का 36 वर्षीय प्रशान्त लामा, ललितपुर गोदावरी नगरपालिका 12का 24 वर्षीय किशन दानी, बारा निजगढ नगरपालिका 3की 19 वर्षीय इनिसा तिमसेनालाई पक्राउ गरेको हो। यस्तै पक्राउ पर्नेमा हेटौँडा 15की 19 वर्षीय सुस्मिता तामाङ, सिन्धुपाल्चोकको मरिन गाउँपालिकाकी 20 वर्षीय शर्मिला मुक्तान, 19 वर्षीय रोजिना तामाङ र हेटौँडा 16का 28 वर्षीय सुजन पौडेल छन्। बागमती गाउँपालिका 8 भुवनचुली स्थित हेटौँडा धरान चतरा सडकको नालामा बुधबार बिहान दंगालको शव फेला परेको थियो। भुवनचुलीमा होटल पनि रहेको र सोही स्थानमा विवाद हुँदा उनको हत्या गरेको हुन सक्ने आशंकामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मकवानपुर जिल्ला अदालत हेटौँडाबाट ज्यान सम्बन्धी कसुर मुद्दामा 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकासँग तनाव बढिरहेका बेला क्यानाडाका नवनियुक्त प्रधानमन्त्री मार्क कार्नीले मध्यावधि चुनाव घोषणा गर्नुभएको छ। जस्टिन ट्रुडोको राजीनामापछि लिबरल पार्टीका कार्नीले 2 साता अघि क्यानाडाको प्रधानमन्त्रीमा शपथ लिनुभएको थियो। उहाँले क्यानाडामा 28 अप्रेलमा चुनाव गराउने घोषणा गर्नुभएको छ। डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको पद सम्हालेसँगै क्यानाडासँग तनाव चर्किएको छ। ट्रम्पले छिमेकी क्यानाडासँग व्यापार युद्ध मात्र चर्काउनु भएको छैन, क्यानाडालाई 51औं अमेरिकी राज्य बन्न आह्वान गर्दै आइरहनु भएको छ। एक महिनापछिको चुनावमा यी मुद्दा मुख्य एजेन्डा बन्ने अपेक्षा गरिएको छ। राष्ट्रपति ट्रम्पले लगाएको आयात शुल्कले आर्थिक अस्थिरता निम्त्याउने र क्यानाडालाई मन्दीतर्फ धकेल्न सक्ने विज्ञहरूको अनुमान छ। ट्रम्पले 2 मार्चमा क्यानाडेली सामानमा 25% कर लगाउनु भएको थियो। यस्तै 12 मार्चमा ट्रम्पले अमेरिका भित्रने सबै आल्मुनियम र स्टील आयातमा 25% आयात शुल्क लगाएपछि क्यानाडेली आयातकर्ताहरूलाई असर गरेको छ।
अब खेल प्रसङ्ग। चेल्सीले टोटनह्यामलाई पराजित गर्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष चारमा स्थान बनाएको छ। स्ट्यामफोर्ड ब्रिजमा गैराती भएको खेलमा घरेलु टोली चेल्सीले टोटनह्यामलाई 1-0 गोलले हराएको हो। एन्जो फर्नान्डेजले गरेको एकमात्र गोल चेल्सीको जितमा निर्णायक बन्यो। यो जितसँगै चेल्सीले अर्को सिजन च्याम्पियन्स लिग फुटबल खेल्ने सम्भावना कायम राखेको छ। फर्नान्डेजले खेलको 50औं मिनेटमा कोल पाल्मरको पासमा हेड गोल गरेको थियो। यो नतिजापछि चेल्सी प्रिमियर लिग तालिकाको चौथो स्थानमा उक्लिएको छ भने साबिक विजेता म्यान्चेस्टर सिटी पाँचौं र न्यू क्यासल युनाइटेड छैटौं स्थानमा झरेको छ। चेल्सीको 30 खेलबाट 51 अङ्क छ भने समान 30 खेल खेलेको सिटीको 51 अङ्क नै रहेको छ। एक खेल कम खेलेको न्यू क्यासलको भने 50 अङ्क छ। टटनह्याम लिग तालिकाको 14औं स्थानमा यथावत छ र सन् 2008 यता पहिलो पटक सो टोली शीर्ष 10 बाहिर रहने सम्भावना बढेको छ। पाल्मर र निकोलस ज्याक्सन चोटबाट फर्किएपछि बलियो बनेको चेल्सीले स्ट्यामफोर्ड ब्रिजमा भएको पछिल्लो खेलमा आफ्नो वर्चस्व कायम राख्यो।
धनकुटामा जारी शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा विभागीय टोली एपीएफले उदयपुरको गाईघाट फुटबल क्लबको सामना गर्ने भएको छ। फाइनल प्रवेशका लागि तल्लो टुँडी खेलमा अपराह्न 3 बजे एपीएफ र गाईघाट एफसी आम्ने सामने हुनेछन्। दुवै टोली फाइनलमा स्थान सुरक्षित गर्ने योजनामा हुनेछन्। आजको खेलको विजेताले उपाधिका लागि सप्तरीको नमोबुद्ध फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नमोबुद्ध फुटबल क्लबले डिफेन्डिङ च्याम्पियन बिर्तामोड युनाइटेड क्लबलाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। नमोबुद्धले हिजो भएको पहिलो सेमी फाइनलमा बिर्तामोड युनाइटेड क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। 17औं संस्करणको शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि शनिबार हुनेछ। प्रतियोगितामा ए डिभिजनका 1 सहित 8 टिमको सहभागिता रहेको आयोजक शहीद भीमनारायण स्मृति प्रतिष्ठानले जनाएको छ। प्रतियोगिताको 17औं उपाधि विजेताले 5 लाख रुपैयाँ र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।